हेलो साथीहरू, welcome back to my YouTube channel है। आज पनि म फेरि एउटा नयाँ भ्लग लिएर आइसकेको छु। आज पनि हामी अस्ति गएको जस्तै च्याम्ताङ भन्ने गाउँमा गएको थियो, तिर मेला अथवा दच्ची हेर्न होइन। तर आज पनि हामी फेरि अर्को गाउँमा अब लाग्दैछ फेरि त्यस्तै खालको मेला र त्यहाँ हुने रमझमहरू, रमाइलोहरू होइन, विभिन्न किसिमको दृश्यहरू म चाहिँ तपाईँहरूलाई देखाउने छु। अन्तिम समय हेरेर साथ दिनुहोला।
तल त्यो
होस्टेलमा छ होला त्यहाँ।
के अरे झ्याम्बु च्याबालाई हेर्न लिन आएको होइन।
तिनवटा केटाहरू आउँदैछ अरे।
तिनवटा केटाले हेर्दा हेर्दैन।
युवा केटाहरूको सान हुँदैछ।
केटाहरूले त हेर्दा पनि हेर्दैन। कस्तो भइरहेछ गुम्बाको अनुभव?
एकदम कालो छ।
रमाइलो छ।
के भइरहेछ, कतातिर हो?
हो, अब लाग्यो गाउँतिर, ससुराली गाउँमा तङ्बा गाने।
गाउँतिर।
हेलो
मिया
दाजुले पहिलो बेसार त भए भए
कस्तो भइरहेछ उकाली चढाइ अरे?
जय श्री कृष्ण। एकदम रमाइलो आनन्दको अनुभूति भयो।
के अरे? हो,
ओहो,
हाम्रो गुम्बा मेलाको यात्रा जारी नै छ। हामी अब गुम्बा गाउँमा लगभग लगभग आइसकेका छौँ होइन। अब केही समयमा नै हामी एकछिनमा नै त्यो मेला भएको ठाउँमा पुग्नेछौँ। र यता पनि गाउँहरू देख्नुहुन्छ, पछाडिबाट साथीहरू आउँदै हुनुहुन्छ है। अगाडि पनि सरहरू हुनुहुन्छ। अब कस्तो तरिकाले भ्युजहरू पनि देख्न सक्नुहुन्छ। गुम्बा गाउँको पहिलो घर हामी यहाँको बाटोतिरको र बाटो पनि यस्तो रहेको छ होइन। बाटो पनि सफा गर्नुभएको रहेछ। यता सेकेन्ड देख्न सक्नुहुन्छ धारा। ए, हाम्रो हेड सरको जेठा मामाको घर हो। बाटो चाहिँ यस्तो रहेको छ। यहाँ चाहिँ यो के हो यस्तो? के हो यो?
साथी
के हो यो?
उसको
ए, जनावरहरू तर्साउनुको लागि रातिमा जनावरहरू तर्साउनुको लागि रहेछ।
के हो?
र गुम्बा गाउँको गुम्बा नजिकै पनि आइसकेका छौँ हामीहरू।
राइट,
अगाडि चाहिँ गुम्बा रहेको छ।
यो गाउँ रहेछ नि, यो गाउँमा यहाँ माथि हेला।
ल, यहाँ चाहिँ श्रीयन्त्र गाउँमा जस्तो फिलिङ भयो। अब पछि
नाच्न
पुरै चिरिसकेको स्थिति रहेछ पर। जाऊँ न त्यहाँ। सकिसकेछ हौ।
झन् टाढा बनाएको झन् हामी
आउँदा नआउँदै सकिएछ हौ।
ल बधाई छ है भाइहरूलाई।
ल, विशेष तिर चाहिँ छेडिसकेको स्थिति रहेछ। उहाँ परबाट हानेको तिर चाहिँ यहाँ आएर यो
सबैलाई नमस्ते।
अब यो तिर चाहिँ यहाँ यसरी छेडेको छ होइन, यो मालिङ्गोभित्र तिर छेडेको रहेछ। उनीहरू चाहिँ अब सबैलाई जितेर प्रथम भएकोमा यहाँ चाहिँ पुरस्कारहरू दिने, खादा लगाइदिने गर्दै हुनुहुन्छ। ल यता अब तिर मेला हेर्ने मानिसहरू यता हुनुहुँदो रहेछ। एउटा चाहिँ होटल रहेछ यहाँ चाहिँ। कहाँ एकै तालमा 11 बजीदेखि सुरु भएको अरे 3 बजीतिर चिर्यो अरे, अनि 20-25 राउन्ड भइसकेपछि।
गेट उठायो साथीहरूले यार, ए पेप्सी पो रहेछ यार।
अँ लाइभ हो।
आउनुहोस् है, तल गएर अगाडिबाट देखाइदिनु पर्ने थियो नि।
होइन, अघि हानिसक्यो, लाइभ होइन कि
मैले त हाने कि बाँडै भएको थियो
बाँडै भएको थियो।
यो हेर्नु न,
तिर चाहिँ यस्तो हुन्छ है,
अगाडि बुलेट त लिएन
ए तिखो हुन्छ। यसले चाहिँ त्यो मालिङ्गोलाई छेडेको।
यो ढेन्डु पो खतरा रहेछ यार।
ल कोदेखि किन्नुभयो?
किनेको होइन यो भालु दाइको
मायाको? ए भालु दादाको।
हाने नि मैले पनि
लाग्यो त, लाग्यो।
दुई चारचोटि मात्रै हाने क्या, धेरै त अल्छी लाग्दो हुँदो रहेछ।
ट्राई गर्नुभयो।
ल स्वागत गर्दै हुनुहुन्छ यहाँ काँक्रा ल्याएर।
सरहरू तपाईँहरू चाहिँ खै त जार राख्छु लिनु न अब काका।
दियो भने
आउनुहोस् आउनुहोस्
दियो भने यिनीहरूले खान्छ।
कति छिटो खाइसक्यो यहाँ मान्छेहरू।
आउनुहोस् यता।
कति छिटो खाइसके।
यो न अचार ठुलो यो
यो काँक्रा टिप्नु साथीहरू, ल ल ल लोकल लोकल लोकल
खानुहुन्न किन?
लोकल काँक्रा, लोकल काँक्रा।
या अचार तिजले
अचार पनि ल ल पिनाको अचार रहेछ ल।
हुनु ल।
ल एउटा यता पनि
यस्तो गर्नु नि, ल म सबैलाई बाँडिदिन्छु, बस्नु त।
हजुर हजुर सबै
ल तपाईँ बस्नु, अब तपाईँ बस्नु, केही छैन तपाईँ होइन, उहाँ चाहिँ अब म सबै साथीहरूलाई बाँडिदिन्छु कि उहाँलाई चाहिँ अप्ठ्यारो भयो क्या।
यसरी एउटा चाहिँ यहाँ मैले जितिहालेँ।
होइन, ठिक छ, एकदम राम्रो गर्नु बरु। अब तपाईँ
अब हेर्नु न, तपाईँहरूको यो स्टाइलले दिनुपर्छ क्या।
सबैमा हाल्नु न, सबैमा हाल्नु।
अचार हालिसकेको छ, अझै थपी थपी हालौँ।
ल अब हान। बाफ्रे यसले त चोख लगाइहाल्छ। ल फेरि हान। बाफ्रे कडा धुप। ल अर्को ल्यान, अर्को हान।
नआउने छ हान्नै नजाने के।
ल धेन्डुवा ल्यान त, लगाएन यसले पनि। ल अर्को ल्यान्नु हो,
एउटा त गुलेलीले नै बचाइदियो।
फेरि हान।
मैले त धेरै यस्तो प्रायः यस्तो गुलेली नै हान्छु।
तिम्रो गाउँतिर पनि हुन्छ? बाफ्रे यसले कहाँ पुर्यायो।
बाहुबली जस्तै हान्ने।
बाफ्रे गाउँको गुम्बामा पनि आइसक्यौँ। यो चाहिँ पुरानो गुम्बा रहेको छ है। मैले यसको बारेमा पनि अगाडि भलक गराइसकेको छु। साथीहरू चाहिँ आउँदै हुनुहुन्छ हाम्रो। बाफ्रे यताबाट पो निस्किरहेको छ त मान्छेहरू।
यतापट्टि आउनेबाट सबै अकडे अरे, हामी सबै सोझो।
गुम्बा खोल्छ नि, तर्च्याकमा आउनु न, तर्च्याकमा आउनु तपाईँ।
तोर्च्याकमा आउने हो।
त्यहाँ नजिकबाट जानु न, पुरै त्यो ग्याबिन तारले संरक्षण गरेको छ।
राजेन्द्र विक्रम शाहको,
राजेन्द्र विक्रम शाहको पालामा चाहिँ लालमोहर यो एरिया सबै गुठीको जग्गा हो।
लाल।
त्यो छाता हटाएर
यसको बारेमा थोरै भनिदिनु होला। ल, गुठी गुम्बाको बारेमा थोरै भनिदिनुहोस्।
गुठी गुम्बाको बारेमा अब त्यो मैले सुनेसम्मको होइन, थाहा पाएसम्मको हो।
हजुर।
पहिला चाहिँ यो चाहिँ सालमा एकचोटि यहाँनिर भव्य जयमान हुन्छ।
त्यो मेम्बरको पोज हो,
त्यसमा चाहिँ तपाईँको यो इन्डियाको होइन,
गर्ने हो।
हजुर।
राजस्थानदेखि लिएर सिक्किमको गान्तोकको मान्छेहरू पनि यहाँनिर दर्शन गर्न आउँछ होइन।
ए
अनि अब यो जस धेरै वर्ष अगाडिसम्म चाहिँ यो गुठीको संस्था, गुठी संस्था हो, गुठीबाट चलेको हो। यो अहिले हाल पनि गुठी नै हो। र यो चाहिँ सङ्कटकालमा चाहिँ यो सङ्कटकालको समयमा चाहिँ यसको संरचनाहरू बिग्रेको र यहाँनिर एउटा अब धार्मिक इस्यु पनि यहाँनिर चाहिँ गाउँमा त्यस्तो त्यो भएर चाहिँ यसको चाहिँ एउटा चाहिँ संरक्षण सम्वर्धनमा चाहिँ अलिकति ध्यान नभएको, किनभने अन्यहरूले पनि त्यहाँनिर प्रभाव पारेकोले गर्दाखेरि होइन, अन्य धर्म मान्नेहरूले प्रभाव पारेकोले यो चाहिँ यसरी चाहिँ अलिकति पछि चाहिँ यो ब्याक हुँदै गएको हो।
हजुर।
र यसको धेरै सामान महत्त्वपूर्ण सामग्रीहरू चाहिँ अलिकति चोरी भयो होइन, यस्तो भएको हो।
ए ए चोरी पनि भयो है?
र एकखेप यहाँको चाहिँ एकदम शक्तिशाली मूर्ति सुनको होइन, अनि चोरी भयो।
सुनको मूर्ति।
चोरेर काकरभिट्टा पति इलाम माथि पशुपति नगर बोर्डरमा पुग्दाखेरि गाडी नै ठप्प भयो, पार हुन सकेन होइन, गाडीमा चढेर जाँदाखेरि पार हुन सकेन है।
ए
अनि के भयो भनेर चाहिँ अनि गाडी चेक जाँच भयो, हुँदाखेरि त्यो मूर्ति फेला पर्यो। त्यहाँदेखि त्यो मान्छे पक्रै, मान्छे सहित पक्रेर ल्याएर नेपाल सरकारले जिम्मा दिएर धेरै साल पछाडि अब त्यो चेन्ज भयो कि के अरे, मूर्ति त ल्यायो, ल्याउनु त होइन, अब त्यो मूर्ति हो कि
ए ए
होइन, त्यस्तो त्यो हो। अनि हाल त अब यसको त खासै नाजुक छ यो, अब धेरै यसको चाहिँ हरेक कुरामा यो पछि परिरहेछ, यो सङ्कट अवस्थामा छन् अहिले।
ए ल ल, धन्यवाद सरलाई।
ठ्याक्क तपाईँ चाहिँ दलै जान जस्तै देखिँदो रहेछ त।
तल चाहिँ हुस्सुसँगै हल्का हल्का गुम्बा गाउँ।
यहाँको भिडियो मैले बनाइरहेको थिएँ, दामी डान्स गर्दैछ मुखट।